सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी को हुन्? पुरुषतर्फ ओस्मन डेम्बेले र महिलातर्फ आइताना बोनमती। पछिल्लो समय फेला पारिएको कजिनसारा अर्थात् सिङ्गरताल कुन जिल्लामा अवस्थित छ? चेमे गाउँपालिका 4, मनाङ। विश्व भोकमरी सूचकाङ्क 2025मा नेपाल कति औँ स्थानमा रहेको छ? 72औँ। फिफा अरब कप 2025को उपाधि विजेता टोली कुन हो? मोरक्को। हाल विश्वकै सर्वाधिक धनी व्यक्तिको रूपमा इतिहास रच्न सफल धनाढ्य को हुन्? एलन मस्क। चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमानोइड रोबोट कुन हो? बुमी। कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश कुन हो? कोशी प्रदेशको झापा जिल्ला। हालै पृथ्वीबाट पहिलो पटक अवलोकन गरिएको ब्ल्याक होल कुन प्रकारको हो? Super massive black hole. ACC under 19 Asia cup 2025को उपाधि विजेता कुन हो? पाकिस्तान। हुन त दुनियाँ दुःखले भरिएको छ, तर त्यसबाट मुक्ति पाउने कुराले पनि भरिएको छ भन्ने भनाइ कसको हो? Helen Keller. कानुनले तोके बाहेक कागजातमा हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था हटाउने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 29 गते। राष्ट्र बैङ्क र अन्तर्राष्ट्रिय वित्त निगमबीच जलवायु वित्तको रणनीति विकास सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 29 गते। 16 वर्षमुनिका बालबालिकाका निम्ति सामाजिक सञ्जाल प्रयोगमा रोक लगाउने राष्ट्र कुन हो? अस्ट्रेलिया। विश्व ध्यान दिवस कहिले मनाइन्छ? डिसेम्बर 21। साफ महिला क्लब फुटबल च्याम्पियनसिप 2025को उपाधि विजेता टोली कुन हो? East Bengal club. Telephone कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ? VoIP। विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10। बेलायतको Royal College of Surgeon of एडिनबर्गद्वारा प्रदान गरिएको प्रतिष्ठित Fellowship of the Royal College of Surgeons उपाधिबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? डाक्टर पुकार चन्द्र श्रेष्ठ। आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? बैरागी काइला। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको हो? सन् 2025 डिसेम्बर 4 र 5। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? डाक्टर बसन्त पन्त। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? December 5। Bank of the year 2025बाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? Citizen Banks International Limited. Nepal विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? सन् 1975। अनौठो जनविश्वास रहेको गुब्रा कुण्ड कहाँ रहेको छ? रसुवा। अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 असोज 9 गते। सरकारले बाघ गणनाका लागि तय गरेको मिति कुन हो? 2082 पुसदेखि फागुन। नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। नेपालले मानव विकास सूचकाङ्कमा न्यून एवं गरिबीको दर उच्च रहेको उच्च पहाडी एवं हिमाली क्षेत्रका कति जिल्लामा स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू गरेको छ? 13 जिल्ला। हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? पर्यटन नीति 2082। मध्य प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो? कृष्णप्रसाद यादव, विक्रम सम्वत 2082 मङ्सिर 19 गते। नेपाल राष्ट्र बैङ्कले उपभोक्ता मूल्य सूचकाङ्कको आधार वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष कायम गरेको छ? आर्थिक वर्ष 2081-82। संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठनले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप कुन हो? टेलिप्लान्ट डिडक्टर।
संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित गाजा द्वन्द्व अन्त्य योजना तथा प्यालेस्टाइनी क्षेत्र गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बल तैनाथ गर्ने सम्बन्धी प्रस्ताव कहिले पारित गरेको हो? सन् 2025 नोभेम्बर 17। सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11 गते। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 1 गते। राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल दूरसञ्चार प्राधिकरण। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? रक्षा पन्त बुटवल। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2082 कार्तिक 24 गते। इमान्दार भयौ भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन्? जोन लेनन। व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? डाक्टर तुलसी प्रसाद भट्टराई। दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत र श्रीलङ्का। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2082 मङ्सिर 2 गते 5 गतेसम्म। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? पूर्व राष्ट्रपति सुहार्तो। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? बेलायतका केन्टन कुल 19औं पटक सगरमाथाको सफल आरोहण। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 सेप्टेम्बर 27। एसियाली विकास बैङ्कले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? सन् 2025देखि सन् 2029। गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? कवि मन्जुल। मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 असार 10 र 11। विश्वका 8000 मिटरभन्दा माथि सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुङ शेर्पा। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? 7औं। प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? नेपाल। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाई 5देखि 6, रियो दी जेनेरियो, ब्राजिल। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? सन् 2025 नोभेम्बर 17। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 1 गते। राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल दूरसञ्चार प्राधिकरण। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? रक्षा पन्त बुटवल। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2082 कार्तिक 24 गते। इमान्दार भयौ भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन्? जोन लेनन। व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? डाक्टर तुलसी प्रसाद भट्टराई। दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत र श्रीलङ्का। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2082 मङ्सिर 2 गते 5 गतेसम्म। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? पूर्व राष्ट्रपति सुहार्तो। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्?
बेलायतका केन्टन कुल 19औं पटक सगरमाथाको सफल आरोहण। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 सेप्टेम्बर 27। एसियाली विकास बैङ्कले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? सन् 2025देखि सन् 2029। गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? कवि मन्जुल। मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 असार 10 र 11। विश्वका 8000 मिटरभन्दा माथि सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुङ शेर्पा। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? 7औँ। प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? नेपाल। 17औँ ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाई 5देखि 6, रियो दी जेनेरियो, ब्राजिल। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? सन् 2025 नोभेम्बर 17। सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनका आधारमा नेपालले सन् 2025मा कुन रेटिङ प्राप्त गरेको छ? BB-, गत वर्षकै यथावत। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो? जाकार्ता, इन्डोनेसिया। राष्ट्र बैङ्कले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन 2081-82 अनुसार आर्थिक वर्ष 2081-82मा राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनमा कर्णाली प्रदेशको योगदान कति रहेको अनुमान छ? 4.19%। थाइल्यान्डमा 300 वर्षयताकै ठूलो वर्षा कहिले भयो? सन् 2025 नोभेम्बर। हाल भीषण बाढी पहिरोको कारण आपतकाल घोषणा गरिएको राष्ट्र कुन हो? श्रीलङ्का। नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 12 गते। खुसी मिल्न सोचाइ, बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको हो? महात्मा गान्धी। राष्ट्रिय युवा सेवा कोषले 2082को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? सुरेश देसार। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालमा पहिलो पटक ग्रीन स्किल एडभाइजरी बोर्ड गठन कहिले गरिएको हो? विक्रम सम्वत 2082 मङ्सिर। बिजुलीमाया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो? गीतकार किरण खरेल। विजय कसजु स्मृति प्रतिष्ठानले साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरेको हो? नीलकण्ठ नेउपाने। राष्ट्र बैङ्कले नेपालको चुच्चे नक्सासहितको 100 रुपियाँको दरको नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? विक्रम सम्वत 2082 मङ्सिर 11 गते। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क प्रोग्रामिङ समितिको 31औँ अधिवेशन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 10 गते। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 2081-82को वार्षिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा देशको कुल गार्हस्थ्य उत्पादनमा सो प्रदेशको योगदानको हिस्सा कति रहेको अनुमान छ? 7.03%। इथियोपियामा 12,000 वर्षपछि हाइले गुब्बी ज्वालामुखी विस्फोट कहिले भएको हो? सन् 2025 नोभेम्बर 23। लैङ्गिक हिंसा विरुद्ध स्वर दिने अभियान कहिले मनाउने गरिन्छ? हरेक वर्षको नोभेम्बर 25देखि डिसेम्बर 10। अपर अरुण अल्द जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 1063 मेगावाट। बाह्य मिचाहा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कोप 1 कहिले हुँदैछ? विक्रम सम्वत 2082 मङ्सिर 26 र 27।